जय मसीह प्रिय आत्मिकजन, आज हामी प्रवेश गर्दछौँ श्रृङ्खलाको पाँचौँ भागमा परमेश्वरको स्वर नियमित रूपमा कसरी सुन्ने। अहिलेसम्म हामीले अनि एपिसोड 1मा परमेश्वर सधैँ बोल्नुहुन्छ, एपिसोड 2मा उहाँको स्वर कोमल हुन्छ, एपिसोड 3मा हामी किन सुन्न सक्दैनौँ अर्थात् एपिसोड 4मा कसरी छुट्याउने भन्ने विषयमा हामीले अनि यी कुराहरू चर्चा गरेका छौँ। यदि तपाईँले छुट्याउनु भएको छ भने यी सबै सिरिजलाई तपाईँले क्रमबद्ध रूपमा सुन्न म तपाईँलाई आग्रह गर्न चाहन्छु। अनि यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ कि परमेश्वरको आवाज कसरी सुन्ने अनि कसरी तपाईँको आत्मा अनि त्यो परमेश्वरको आवाज सुन्नको लागि अनि ट्युनिङ गर्ने भन्ने कुरालाई चाहिँ हामीले सिरिजलाई सिकाउँदै आएका छौँ। विश्वास गर्छु यी सिरिजहरूमा तपाईँले हेरिराख्नु भएको छ भने आशिषित हुनुहुँदैछ। तर अब मुख्य अभ्यास सुरु हुन्छ हाम्रो जीवनमा कसरी उहाँको स्वर हरेक दिन सुन्ने बानी बसाल्ने है। उहाँको आवाज सुन्नु केवल एक दिन, एक समय, एउटा घन्टा या कुनै पनि मिनटको लागि होइन। हाम्रो जीवनमा जबसम्म हामी जीवित रहन्छौँ, जबसम्म हामी हुन्छौँ, जबसम्म हामी यहाँ रहन्छौँ, तबसम्म हामी चाहिँ अनि निरन्तर रूपमा उहाँको आवाज सुन्नुपर्ने हुन्छ है। जसरी एउटा मानिसलाई बाँच्नको लागि चाहिँ अक्सिजनको आवश्यकता पर्दछ अनि त्यो अक्सिजनद्वारा ऊ जिउँदछ, त्यसरी एउटा विश्वासी जीवनमा उहाँको आवाज सुन्नु चाहिँ अनि एउटा अक्सिजन, आत्माको अक्सिजन सरह हो। यदि तपाईँ निरन्तर रूपमा सफल, निरन्तर रूपमा अनि विजय हुन चाहनुहुन्छ भने यो अभ्यास तपाईँले गर्नु नै पर्ने हुन्छ। यसमा कुनै पनि एक्सक्युज भन्ने छैन। बाइबलको दृष्टिकोणमा हेऱ्यो भने चाहिँ निरन्तर रूपमा सुनिरहनु है, निरन्तर रूपमा सुनिरहनु। यूहन्ना 10:27 पदले हामी बारम्बार यो वचनलाई कोट गरिरहेका छौँ। त्यहाँ के भन्दछ भनेदेखिलाई मेरो भेडाहरूले मेरो स्वर सुन्छ। अनि यशैया 30:21 पदले भन्दछ, जब तिमी दायाँ वा बायाँ फर्कन्छौ तब तिमीले एउटा आवाज सुन्नेछौ, बाटो यही हो, यसमा हिँड। प्रकाश 3:20 पदले भन्दछ, म ढोकामा उभिएर ढकढकाउनेछु। यी पदहरूले देखाउँदछ कि परमेश्वर हरेक दिन बोल्नुहुन्छ। उहाँ बोल्नु चाहिँ कुनै पनि स्पेसल टाइममा, कुनै पनि स्पेसल दिनहरूमा उहाँ बोल्नुहुन्न है। उहाँ चाहिँ हरेक दिन, हरेक समय चाहिँ उहाँ चाहिँ बोलिराख्नुहुन्छ, तर सुनिरहेको हृदय आवश्यक छ है। तपाईँले सुन्नु चाहिँ अति नै महत्त्वपूर्ण छ। उहाँ हरेक दिन बोल्नुहुन्छ, उहाँमा कुनै पनि प्रकारको प्रब्लम छैन। तर समस्या चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ समस्या चाहिँ तपाईँ र ममा छ कि हामीले हरेक दिन उहाँको आवाज सुन्ने अभ्यास गर्नुपर्ने हुन्छ है। अनि नियमित सुनाइको लागि यो 5वटा अभ्यासको बारेमा हामी चर्चा गर्नेछौँ है। नियमित रूपमा हामी कसरी उहाँको आवाज सुन्ने भन्ने कुरालाई हामी बुँदागत रूपमा हेर्नेछौँ। नम्बर 1मा नित्य वचन पाठ र मनन है। के छ भनेदेखिलाई दोस्रो तिमोथी 3:16 पदले भन्दछ, वचन बिना परमेश्वरको स्वर अथवा आवाज चिन्न सकिन्न है। हरेक समय तपाईँले वचन पढ्ने समय छुट्याउनुहोस् है। हुनसक्छ तपाईँहरूको समय कतिवटा व्यस्तता हुनुहुन्छ होला, तपाईँले कम्तीमा पनि 10 देखि 15 मिनट नियमित रूपमा छुट्याउनुहोस्। पढिसकेपछि बाइबल अध्ययन गर्नुहोस्। बाइबल अध्ययन गरिसकेपछि परमेश्वर मलाई के भन्न चाहन्छ प्रार्थना गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् अनि केही समयसम्म शान्त अनि मनन गर्नुहोस्। परमेश्वरको वचनलाई मनन गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई खेलाइराख्नु, परमेश्वरको वचनलाई खेलाइराख्नु, मनमा सोचिराख्नु, बारम्बार सोचिराख्नु। अनि यो कुराले चाहिँ तपाईँले परमेश्वरको आवाज सुन्ने अनि सुनिराख्ने अभ्यासमा तपाईँ बढ्नुहुनेछ। नम्बर 2मा चाहिँ सुनिरहने प्रार्थना गर्नुहोस्। हामी धेरै बोल्छौँ तर कम सुनिन्छ है। प्रार्थनापछि केही मिनट मौन बस्नुहोस् है। समस्या चाहिँ यहाँ छ, हामी सबै विश्वासी जनहरूको समस्या चाहिँ के छ भनेदेखिलाई हामी ज्यादा बोली पठाउँछौँ, प्रार्थनामा हामी ज्यादा बोली पठाउँछौँ, केही कुरामा हामी परमेश्वरसँग बातचित गर्दै गर्दा हामी नै ज्यादा बोली पठाउँछौँ अनि हामी ज्यादा बोलेको कारणले गर्दाखेरि परमेश्वरको आवाजलाई हामी सुनिरहेका हुँदैनौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखिलाई हामी चाहिँ कम बोल्ने अनि धेरै सुन्ने हुनुपर्दछ। प्रार्थनापछि केही मिनट तपाईँ मौन बस्नुहोस् अनि परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ। भजनसङ्ग्रह 46:10 पदले भन्नुहुन्छ, यसरी भन्दछ, शान्त हुनुहोस्, शान्त हौ र जान कि म नै परमेश्वर हुँ है। अनि तपाईँले एउटा डायरी लिनुहोस् अनि डायरीमा तपाईँले ती कुरालाई लेख्न थाल्नुहोस्। अनि नम्बर 3 चाहिँ के छ भनेदेखिलाई रोजगारी र व्यस्तताबाट छुट्याएको समय है। अनि हामी थुप्रोचोटि हामी काम गर्छौँ, व्यस्तता छ है, तपाईँले काम गर्नुपर्ने, हामी कहिले पनि तपाईँलाई यो सजेस्ट गर्दैनौँ काम छोड्नुहोस् अथवा यो भनेर। हामी यो सजेस्ट गर्छौँ तपाईँले काम गर्नुपर्ने हुन्छ, किनकि तपाईँसँग परिवार, तपाईँसँग आफ्नो फ्यामिली जोडिएको छ है, थुप्रो कुराहरू तपाईँसँग जिम्मेवारी भएको कारणले गर्दा। तर तपाईँ व्यस्तता पनि हुनुहुन्छ, काम रोजगारमा हुनुहुन्छ भने तपाईँले समय छुट्याउनुहोस् है। फोन तपाईँसँग थुप्रो प्रकारको अनावश्यक कुराहरू तपाईँले गर्नुहुन्छ होला, ती अनावश्यक कुरालाई तपाईँले पर राख्नुहोस्। हुनसक्छ फोनलाई अलिक बन्द गर्नुहोस्, सामाजिक सञ्जालमा तपाईँ कम्ती आउनुहोस् अनि आफ्नै परमेश्वरसँग तपाईँ टाइम स्पेन्ड गर्नुहोस्, छुट्याउनुहोस् अनि उहाँ तपाईँको आवाज सुन्नको लागि तपाईँ यसरी अभ्यासमा बढ्दै जानुहुन्छ। नम्बर अनि 3 मा रहेको छ पवित्र आत्मा निरन्तर रूपमा पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। यूहन्ना 16:13 पदले भन्दा सत्यका आत्मा आउनेछ र तपाईँले सत्यमा लैजानुहुनेछ। तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ रोजगारमा हुनुहुन्छ भने पनि तपाईँले आफ्नो भित्री जीवनमा हरेक समय पवित्र आत्मासँग तपाईँ निरन्तर रूपमा सङ्गत गर्नुहोस् है। तपाईँले पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा तपाईँ बोल्नुहोस्, मलाई सिकाउनुहोस्, मलाई मद्दत गर्नुहोस्। अनि पवित्र आत्माले तपाईँको आत्मिक कान खोल्नको निम्ति तपाईँलाई सत्यतामा डढ्नको लागि सहायता गर्नुहुनेछ। अनि नम्बर 4 मा रहेको छ उहाँको स्वर साँचेर राख्नुहोस्, अर्थात् उहाँको स्वरलाई डायरीमा लेख्नुहोस्, अर्थात् गीतमा लेख्नुहोस्, कविता बनाउनुहोस् है। तपाईँले त्यसलाई आफ्नो लाइफ स्टाइल बनाउनुहोस्। जसरी एउटा आमाले आफ्नो सन्तान, आफ्नो परिवारको लागि चाहिँ धन सम्पत्ति साँचेर राखिदिन्छ अनि पछि गएर चाहिँ त्यो सम्पत्ति उसले उपभोग गरेको हामी पाउँदछौँ। त्यसरी नै अनि यदि परमेश्वर तपाईँसँग बोलिराख्नु भएको छ भने तपाईँले त्यसलाई नोट गर्नुहोस् है। लुका 2:19 पदमा हामीले भने मरियमले सुनेको सबै कुरा मनमा राखेर विचार गरिन्। जब मरियममा चाहिँ स्वर्गदूतले बोलिएको कुराहरू आयो, जब परमेश्वरको बाणी स्वर्गदूतद्वारा आयो, अनि मरियमले चाहिँ आफ्नो मनमा साँचेर राखेको छ, उसले विचार गरेको छ, उसले त्यसलाई घरि न घरि केलाएको छ, घरि न घरि उसले सम्झेको छ। अनि जसले कारणले गर्दाखेरि ऊ परमेश्वरको आवाज सुन्नको निम्ति चाहिँ अनि योग्यतामा आइपुगेको छ। कसरी थाहा पाउने कि म सुन्दैछु? अब एउटा प्रश्न लाउन सक्छ, कसरी थाहा पाउने छ म सुन्दैछु भनिकन? जब तपाईँको हृदयमा शान्ति आउँछ, निर्णयमा स्पष्ट आउँछ। हेर्नुहोस् है, जब परमेश्वरको आवाज आउँछ नि, तपाईँको निर्णयमा चाहिँ कन्फर्म स्पष्ट आउँदछ अनि वचनको पुष्टि आउँदछ, आत्मा गवाही दिँदछ, भित्रबाट तपाईँलाई गवाही दिँदछ, हौ यो चाहिँ परमेश्वरको स्वर हो। रोमी 8:16 पदले भन्छ, पवित्र आत्मा आफै हाम्रो आत्मासँग साँची हुनुहुन्छ, तपाईँको आत्मालाई साँची दिन थाल्नुहुन्छ अनि तपाईँ के गर्नुहुन्छ, परमेश्वरको आवाज हो भनेर तपाईँ जान्नुहुन्छ। अब हामीले बुझ्यौँ कि परमेश्वरको स्वर सुन्न एक पलको कुरा होइन, यो त जीवनशैली हो। जीवनशैली भनेको नि प्रिय, जीवनशैली भनेको चाहिँ तपाईँ उठ्दा बस्दा तपाईँको हरेक समयमा तपाईँको एउटा लाइफ स्टाइल बन्नु थाल्छ परमेश्वरको आवाज सुन्ने। तपाईँको जीवनमा परमेश्वर बोलिरहनुहुन्छ, तर तपाईँ सुन्न तयार हुनुहुन्छ? आउनुहोस्, यसरी प्रार्थना गर्नुहोस्। हे परमेश्वर, अब म तपाईँको स्वर नियमित रूपमा सुन्न चाहन्छु। मेरो व्यस्त जीवनको बिचमा पनि म तपाईँको कोमल अनि आवाजलाई सुन्न चाहन्छु। आज तपाईँ निरन्तर बोलिराख्नु भएको रहेछ, तर मेरो व्यस्तताको कारणले गर्दा, मैले नजानेको कारणले गर्दा, म अज्ञात भएको कारणले गर्दा थुप्रोचोटि म तपाईँको आवाजदेखि वञ्चित भएँ अनि मेरो जीवनमा समस्याहरू आइपऱ्यो। प्रभु, मलाई क्षमा दिनुहोस्। अबदेखिको उपरान्त म तपाईँको आवाजलाई सुन्नेछु, तपाईँको वचनलाई म मनन गर्नेछु। सबै कुरामा मलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। आजैबाट सुरु गर्नुहोस्। मैले तपाईँलाई बारम्बार यी कुरालाई भनिरहेको छु। हरेक बिहान तपाईँले 10 मिनट समय वचन पढ्नुहोस् अनि केही समय शान्त भएर बस्नुहोस् अनि परमेश्वरले तपाईँलाई आवाज दिनुहुनेछ। यदि तपाईँले यस वचन सुन्दै गर्दा तपाईँले आवाजहरू सुन्नुभएको छ वा के सुन्नुभएको छ, तपाईँले कमेन्टमा लेख्नुहोस्। तपाईँले यतिको वचन सुन्दै गर्दा परमेश्वर तपाईँसँग कसरी बोल्नुभयो, तपाईँले हामीलाई सेयर गर्न सक्नुहुनेछ। हाम्रो कमेन्ट बक्समा आएर तपाईँले यी कुराहरू गवाइदिन सक्नुहुनेछ। अनि हामी सदा झैँ हामी अर्को एपिसोडमा हामी फेरि पनि भोलि भेट्ने नै छौँ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।